आज महाशिवरात्रि भगवान शिवको पूजा गरी मनाइँदै शिवरात्रिमा पशुपतिमा 4000 भन्दा बढी प्रहरी परिचालन, ड्रोनबाट निगरानी गरिने। अन्तत जसपाले पठायो मन्त्रीहरूको नाम, स्वास्थ्य मन्त्रालयमा उपेन्द्र यादव आफै जाने। 14 महिनामा 4वटा गठबन्धन र 43 जना मन्त्रीकै लागि राजसंस्था हटाएको हो भन्दै कमल थापाको प्रश्न। बैंकको ऋण तिर्दिन भन्नेलाई सरकारले नियन्त्रणमा लिन्छ भन्दै अर्थमन्त्री वर्षमान पुनको चेतावनी। मन्त्री वा नेतासँग खिचेको फोटो देखाएर अनुचित आश्वासन दिए उजुरी दिन रासोपाको आग्रह। काङ्ग्रेससँगको गठबन्धन किन तोडियो भन्ने बारेमा प्रधानमन्त्री प्रचण्डले दिए जवाफ। प्रचण्डले विदेशीको इसारामा गठबन्धन फेरेको सीके राउतको आरोप। च्याखे थापेर खाना पल्केकालाई ठिक ठाउँमा ल्याउने बेला आयो भन्दै प्रचण्ड लक्षित गगन थापाको अभिव्यक्ति। तपाईबाट धोका पाएकाहरू एक ठाउँमा मिले भने तपाईँको हालत के होला भन्दै प्रधानमन्त्रीलाई नेपाली काङ्ग्रेसको प्रश्न। सहकारी ठगीमा मुछिएका लामिछानेलाई मन्त्री बनाएको बारे काङ्ग्रेसले माग्यो प्रधानमन्त्रीको जवाफ। गठबन्धन काङ्ग्रेससँग मात्रै गर्न पाइन्छ भनेर संविधानमा लेखेको छैन, धेरै छटपट्टि नदेखाउनुहोस् भन्दै एमालेको कटाक्ष। न्यायको टुङ्गो नलागेसम्म सहकारी ठगी प्रकरणमा जोडिएका रविलाई मन्त्री परिषदबाट अलग राख्न माग। राप्रपालाई लिँदैनौँ भन्ने कुरा नोटिसमा राखेका छौँ, पर्सि नै खोज्ने अवस्था नआओस् भन्दै राजेन्द्र लिङ्गदेनको चेतावनी। काम गर्न नसके हामी सरकारबाट आफै हट्छौँ भन्दै सदनबाट रासोपाको वचन। तिनै तहमा संरचना हुने गरी दलित विकास प्राधिकरणको गठन गर्न सरकारको ध्यानाकर्षण। अर्थतन्त्र अझै पनि सङ्कटग्रस्त छ भन्दै डाक्टर बेदुराम भूषालको प्रतिक्रिया। पार्टी अध्यक्षको वैधानिकता नपाएपछि रेशम चौधरीले लेखे पार्टी सिद्ध्याउने खेल, म मरेको छैन। भारतीय राजदूतले भने सत्ता गठबन्धन परिवर्तन नेपालको आन्तरिक मामिला हो, हामीलाई केही फरक पर्दैन। नवनियुक्त उपकुलपतिलाई अनेरास्ववियुको 15 बुँदे ध्यानाकर्षण पत्र। अब हामीलाई छोडेर नजानुहोला भन्दै प्रचण्डलाई नेकपा यसको आग्रह। स्थानीयको विरोधका कारण नागढुङ्गा सुरुङ छिचोल्ने काम रोकियो। लुटेरा समूहको आक्रमणमा बाँकेमा एकजनाको मृत्यु, प्रतिकार गर्ने महिला घाइते। पल शाह हेलिकप्टर चार्टर गरेर रुकुम महोत्सवमा आयोजकले खर्चिए मोटो रकम। बस दुर्घटनापछि त्रिशुलीमा बेपत्ता काङ्ग्रेस नेता प्रकाश पाठकको शव भेटियो। शालीन मृत्यु प्रकरण हालसम्मको अनुसन्धानले देखाएन हत्या, भिसेरा रिपोर्टको पर्खाइमा प्रहरी। र नेपाल क्रिकेट टिमका कप्तान रोहित पौडेलले दिए सरकारलाई धन्यवाद। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल फागुन महिनाको 25 गते शुक्रबार, इस्वी सम्वत 2024 मार्च 8 तारिक। आज फागुन कृष्ण त्रयोदशी, महाशिवरात्रि व्रत, नेपाली सेना दिवस, शिलाञ्चहे पूजा, नारी दिवस, प्रदोष व्रत पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई भगवान शिवले कल्याण गरून्। महाशिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना। आउनुहोस् आजको समाचार सुरु गरौँ महाशिवरात्रिकै प्रसङ्गबाट। शिवरात्रिलाई लक्षित गरी काठमाडौँ उपत्यका प्रहरी कार्यालयले सुरक्षा योजना सार्वजनिक गरेको छ। शुक्रबार पर्ने महाशिवरात्रिका लागि काठमाडौँको पशुपति क्षेत्रमा भक्तजनका लागि सहजीकरण गर्न प्रहरीले सुरक्षा योजना सार्वजनिक गरेको हो। पशुपति क्षेत्रमा मात्रै 4000 भन्दा बढी प्रहरी खटिन लागेको कार्यालयका प्रवक्ता एवं एसएसपी दिनेशराज मैनालीले जानकारी दिए। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीको कमान्डमा 3 सिफ्टमा प्रहरी परिचालन गर्न लागि हो। एउटा सिफ्टमा 719 पुरुष प्रहरी र 305 महिला प्रहरी खटिँदैछन्। मेलाको निगरानी कर्डन, पिकेट, मोबाइल गस्ती, पैदल गस्ती, drone, CCTV camera, body camera लगायत प्रविधि मार्फत राखिने एसएसपी मैनालीले जानकारी दिए। नेपाल प्रहरी अस्पतालबाट चिकित्सक सहित एम्बुलेन्स र कुनै विपद आइपरेमा उद्धारकर्मी समेत रिजर्भमा राखिएको प्रहरीले जनाएको छ। मेलामा सहभागी हुन आउनेलाई प्रहरीले आफ्नो स्वास्थ्यको ख्याल गर्न, अपरिचित व्यक्तिले दिएको खानेकुरा नखान, नगद तथा बहुमूल्य सामान, गरगहना लगायत भिडभाडमा सकेसम्म नबोक्न अनुरोध गरेको छ। त्यस्तै मादक तथा लागु पदार्थ सेवन नगर्न पनि प्रहरीको अनुरोध छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राख्न प्रहरीले अनुरोध गरेको छ। यस्तै काठमाडौँको गौशाला क्षेत्रमा ट्राफिक व्यवस्थापन चुनौती हुन सक्ने भएकाले काठमाडौँ उपत्यका प्रहरी कार्यालय रामशाहपथले पनि व्यवस्थापनको योजना बनाएको छ। भिडभाड हुने भएकाले ट्राफिक प्रहरीले आवश्यकता अनुसार सवारी साधन डाइभर्जन गर्न सक्ने जनाएको छ। जनता समाजवादी पार्टीले सरकारमा सहभागी हुने निर्णय गरेसँगै मन्त्रीहरूको नाम पनि पठाएको छ। जसपाको कार्यकारिणी समितिको बैठक बसेर हिजो साँझ अबेर मन्त्रीहरूको नाम प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष पठाएको हो। जसअनुसार अध्यक्ष उपेन्द्र यादव आफै उपप्रधानमन्त्री सहित स्वास्थ्य मन्त्रालयको नेतृत्व गरेर सरकारमा जाने भएका हुन्। यस्तै वन तथा वातावरण मन्त्रालयमा भने सप्तरीबाट निर्वाचित सांसद नवलकिशोर शाह सुडी जाने भएका छन्। जसपाले पाएको एक राज्य मन्त्रीमा दीपक कार्की जाने निदो भएको छ। उनी स्वास्थ्य मन्त्रालयमा राज्यमन्त्रीको जिम्मेवारीमा रहनेछन्। जसपा पनि सरकारमा जाने भएपछि प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार स्पष्ट बहुमतमा पुगेको छ।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेताहरूको प्रवृत्तिको कारण राज्यप्रति जनताको भरोसा टुटेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन फेरेको प्रति असन्तुष्टि जनाउँदै 14 महिनामा 4वटा गठबन्धन, 43 जना मन्त्रीकै लागि राजसंस्था हटाएर लोकतन्त्र ल्याएको हो भन्दै प्रश्न गरे। उनले भनेका छन्, 14 महिनामा 4वटा गठबन्धन, 13 पटक मन्त्री परिषद पुनर्गठन, 43 जना मन्त्री, के यस्तै लोकतन्त्रको लागि हो राजसंस्था हटाएको? यस्तै अस्थिरता र भ्रमलुटले देशको आर्थिक विकास हुन्छ, को आउँछ लगानी गर्न, उनको प्रश्न छ। उनले थपेका छन्, नेताहरूको यस्तै प्रविधिको कारण राज्यप्रति जनताको भरोसा टुटेको छ। सधैँका लागि देश छोडेर जाने लहर बढेको छ। भ्रष्ट व्यवस्था, भ्रष्ट शासक र फोहोरी राजनीतिबाट मुक्तिको निम्ति जनआन्दोलनको तयारी गरौँ। नवनियुक्त अर्थमन्त्री वर्षमान पुन अनन्तले बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिर्न अभियान सञ्चालन गर्ने प्रवृत्तिलाई सरकारले छुट नदिने चेतावनी दिएका छन्। बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा कुरा गर्दै मन्त्री पुनले जनताको निक्षेपबाट लिएको बैंकको ऋण तिर्दिन भन्ने र तिर्न हुन्न भन्ने प्रवृत्तिलाई सरकारले कडाइका साथ नियन्त्रण गर्ने बताए। बिहिबार बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंकको ऋण नतिर्न भड्काउँदै हिँड्नेहरूलाई नियन्त्रणमा लिएर कारबाही गर्न सम्बद्ध मन्त्रालय र निकायलाई निर्देशन दिएको जानकारी उनले दिए। बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण तिर्दिन भनेर तिर्नुहुन्न भन्ने अभियान चलाउने प्रवृत्तिलाई अब धेरै छुट दिन सकिँदैन। उनले भने, यो प्रवृत्तिलाई प्रोत्साहित गर्ने काम कसैले पनि गर्नु हुँदैन। निजी क्षेत्रको मनोबल घटाउने प्रवृत्तिले अर्थतन्त्र र मुलुकको समग्र समृद्धिको यात्रालाई अवरुद्ध पार्ने भएकाले सरकारले लगानीकर्ताको मनोबल गिर्न नदिने प्रतिबद्धता मन्त्री पुनको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले वैचारिक विषयमा शङ्का र अविश्वास भएका कारण नेपाली काङ्ग्रेससँगको गठबन्धन भत्काएको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले नेपाली काङ्ग्रेस पार्टी र आफूहरूका बीच वैचारिक विषयमा शङ्का र अविश्वास भएका कारण गठबन्धन भत्काउनु परेको बताएका हुन्। उनले आफ्नो प्रधानमन्त्री पद र समग्र सरकार कुनै समस्यामा नपरेको स्पष्ट पारे। उनले काङ्ग्रेसको नेतृत्व र आफ्ना बीच व्यक्तिगत अविश्वास केही नभए पनि व्यक्तिगत भन्दा पनि राजनीतिक सम्बन्धका कारण अलग हुनु परेको बताएका छन्। उनले कोशी प्रदेश सरकारमा काङ्ग्रेसको विद्रोही समूह गठबन्धनको मर्म विपरीत लाग्दा पनि कारबाही नभएको बताएका छन्। त्यस्तै राष्ट्रिय सभा निर्वाचनमा पनि माओवादी केन्द्रमाथि अन्तर्घात गरिएको भन्दै त्यसमा पनि आफूहरूको असन्तुष्टि रहेको बताएका छन्। त्यस्तै उनले काङ्ग्रेस महासमिति बैठकले गठबन्धनको विरुद्धमा निष्कर्ष निकाल्नु र हिन्दू धर्मको नाममा हस्ताक्षर चलाउनु नै गठबन्धन टुट्नुको कारण रहेको उल्लेख गरे। त्यसैगरी काङ्ग्रेसले प्रतिवेदनमै जनयुद्धको विद्रुपीकरण गर्दै 2047 सालको संविधान ठिक भएको आशय उल्लेख गरिनु पनि सम्बन्ध टुट्नुको कारण भएको पनि बताएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले प्रधानमन्त्री पुष्पकमल दाहालले दम्भ देखाएको आरोप लगाएका छन्। उनले प्रचण्डले विदेशीको इसारामा गठबन्धन फेरेको पनि आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, बरु भ्याकुतालाई समातेर जोख्न सजिलो होला, तर अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई त्यति कमसल नठान्नु होला। कतिखेर कुन विदेशीले धाप मारिदिन्छ, कता बुर्लुक्क उफ्रिनुहुन्छ थाहै हुँदैन। राउतले गठबन्धन किन फेरियो भनेर प्रचण्डले दिएको अभिव्यक्ति लाजमार्दो रहेको पनि टिप्पणी गरे। उनले भने, एउटा दुईवटा कुर्सी नमिलेर राष्ट्रिय सभा चुनावमा भोट नआएर पो रहेछ। उनले भने, सैद्धान्तिक धरातलमा टेकेर हुँदै रहेछ भन्ने लागेको थियो, एउटा दुईटा कुर्सीमा नमिलेर पो रहेछ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले यो सरकार लामो जान्छ भन्ने कुरा सरकारमा बसेका कसैलाई पनि भरोसा नभएको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै महामन्त्री थापाले भने, प्रतिपक्ष दलमा बसिराख्नु भएको केपी शर्मा ओली स्वयं आफूलाई पनि पुष्पकमल दाहाल अगाडि उभिएर बोल्दाखेरि कुनै पनि बेला यसले धोका दिन सक्छ भन्ने उहाँको मनमा खेलिरहेको छ भन्ने मलाई महसुस भयो। उहाँको हाउभाउ हेर्दाखेरि यो सरकार लामो जान्छ भन्ने कुरा सरकारमा बसेका कसैलाई पनि भरोसा छैन। प्रधानमन्त्री दाहालले कपोकल्पित कुरा गरेर गठबन्धन परिवर्तन गरेको उनले बताए। उनले प्रधानमन्त्रीले जति ढाकछोप गरे पनि बेइमानीको ढाकछोप नहुने बताए। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्रीबाट धोका पाएका दलहरू एक ठाउँमा उभिए भने प्रधानमन्त्रीको हालत के होला भन्दै कटाक्ष गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रचण्डले धोका दिएको विषय अहिलेको सत्ता गठबन्धन दल नेकपा एमाले पनि आफ्नो राजनीतिक प्रतिवेदनमा समावेश गरेको पढेर सुनाए। प्रमुख सचेतक लेखकले भने, पार्टी कब्जा गर्ने र विदेशी प्रतिक्रियावादीहरूको इच्छापूर्ति गर्ने वचनबद्ध नाम पुष्पकमल दाहाल प्रचण्ड भनेको रहेछ। यो मेरो कुरा होइन, दस्तावेजबाट लिएको। गठबन्धन भत्कँदा लेखिएको रहेछ। माओवादी केन्द्रको अवसरवादी, अविश्वसनीय र अस्थिर चरित्रसँग हामी अपरिचित छैनौँ। गएका 6 वर्षमा हामीमाथि पटक पटक धोका भएको छ भनेर लेखिएको छ। यसलाई कसरी लिनुहुन्छ? पार्टीहरूले आफ्नो दस्तावेजमा त लेख्दो रहेछ त। उनले प्रधानमन्त्रीले धोका दिन बाँकी दल नै नरहेको बताए। लेखकले भने, अब म के निष्कर्षमा पुगेको छु भने अब धोका दिन कोही बाँकी रहेनन्, तर एकचोटि सोच्नु, यी धोका पाएकाहरू तपाईँको विरुद्ध एक ठाउँमा उभिए भने कहाँ पुग्नुहोला? हेक्का राख्नुहोला, ख्याल गर्नुहोला।
उनले काङ्ग्रेसको महासमिति बैठकमा प्रवेश नै नगरेको हिन्दू धर्मको विषयलाई गठबन्धन तोड्नुको कारण देखाउनु बहानाबाजी मात्र भएको बताए। उनले संक्रमणकालीन न्याय सम्बन्धी कानुन बनाउने कुरामा काङ्ग्रेसले सहयोग गरिरहेको अवस्थामा कसका कारण कसरी रोकियो भन्दै प्रश्न गरे। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले काङ्ग्रेसलाई सत्ताबाट मुक्त भएको छटपटीले कहीँ पनि नपुर्याउने भएकाले धैर्यता राख्न सुझाव दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै काङ्ग्रेसलाई लागेको चोटमा आफूहरू मलमपट्टि गर्ने तयार भएको उनले सुनाए। उनले भने, कुनै पनि दलले बहुमत ल्याउन सक्दैनन् भन्ने छैन, सक्छन्। 2084को निर्वाचनमा हेर्दै गर्नुहोला, यस्तै परिदृश्य दोहोरिँदैन। अहिले कुनै दलले बहुमत प्राप्त गर्न सकेन, त्यस्तो अवस्थामा संविधानले नै व्यवस्था गरेको छ। दलहरूबीच सहकार्य हुन्छ, सरकार निर्माण गर्छन्। दलहरू मिलेर सरकार बनाउन सक्छन् भनेपछि सरकार सञ्चालन गर्न सक्छन् कि सक्दैनन् र संविधानले दिएको अधिकार हामीले प्रयोग गर्न पाउँछौँ कि पाउँदैनौँ। रु त्यसो भए त सहकार्य र गठबन्धन केवल काङ्ग्रेससँग मात्रै गर्न पाइन्छ भनेर लेख्नु पर्थ्यो नि। उनले समीकरण परिवर्तन हुने स्वाभाविक संसदीय अभ्यासको रूपमा लिनुपर्ने बताए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान गठबन्धनले राप्रपालाई खोज्ने दिन नआओस् भन्दै चेतावनी दिएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा उनले मुलुकको वर्तमान समस्या समाधान गर्न नयाँ राष्ट्रिय सहमति आवश्यक भएको बताएका हुन्। उनले नयाँ समझदारीबाट मुलुकलाई अगाडि लैजान सबै पक्षलाई आह्वान गरे। उनले थपे, राप्रपा यो सत्ता केन्द्रित चलखेलमा सामेल छैन, तर कतिपय साथीहरूले उत्साहका साथ भन्नुभयो हामीले राप्रपालाई नलिने भएका छौँ भनेर। त्यसलाई राप्रपाले नोटिसमा राखेको छ। यो गठबन्धनले खोज्नुपर्ने दिन नआओस्। राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न नसके पार्टीका मन्त्रीहरूले सरकार छाड्ने बताएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक सन्तोष परियारले आफूहरू अरू पार्टीले गरे जस्तो गल्ती गर्न नभएको बताए। उनले भने, हामीले सुशासन कायम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। राजनैतिक आन्दोलनले स्थापित गरेको व्यवस्थालाई जीवनमा उतार्न सकिन्छ कि भन्ने विश्वासका साथ आएका छौँ। हामी जुन दिन काम गर्न सक्दैनौँ त्यो दिन सत्ताबाट हट्नेछौँ। राष्ट्रिय सभा सदस्य डाक्टर बेदुराम भुसालले मुलुकमा अर्थतन्त्र अझै पनि सङ्कटको अवस्थामा रहेको बताएका छन्। बिहिबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले बाह्य सूचाङ्कहरूमा सुधार देखिएको भए पनि आन्तरिक सूचाङ्कहरूमा अझै पनि समस्या रहेको बताए। उनले अर्थतन्त्रको समस्या गम्भीर चुनौतीको रूपमा रहेको जिकिर गरे। उनले अहिलेको सरकार अर्थतन्त्रका समस्या समाधानका लागि सफल हुनुपर्ने बताए। उनले सामाजिक सांस्कृतिक क्षेत्रमा परिवर्तन नहुँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्रका बारेमा प्रश्नहरू उठिरहेको बताए। उनले अहिलेको समीकरण फेरि परिवर्तन नहुने गरी अघि बढ्नुपर्ने बताए। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले आफूलाई पार्टीको अध्यक्षको वैधानिकता नदिएको प्रति कडा टिप्पणी गरेका छन्। उनले त्यसलाई पार्टी सिद्धाउने खेल भएको बताएका छन्। नागरिक उन्मुक्ति पार्टी सिद्धाउने खेल हामी हरेस खान्नौ, पटक पटक न्याय मरे पनि म मरेको छैन, चाल बुझेको थिएँ, बाघचाल हो भन्ने थाहै भएन। उनले लेखेका छन्, बाघ बुढो भएपछि बस्तीमा पस्छ रे, बस्तीमा गोरु खान पल्केका सबै बाघ वनमै फर्किन्छन् भन्ने कुनै ग्यारेन्टी हुन्न। 2 महिना पहिले कैलालीको टिकापुरमा सम्पन्न पहिलो महाधिवेशनबाट रेशम अध्यक्षमा सर्वसम्मत निर्वाचित भएका थिए। तर हिजो निर्वाचन आयोगले उनलाई अध्यक्षको वैधानिकता दिएन र रञ्जिता श्रेष्ठकै कार्यसमितिलाई सदर गरेको छ। अध्यक्षको वैधानिकता नपाएपछि रेशम चौधरीले पटक पटक न्याय मरे पनि आफू नमरेको टिप्पणी गरेका छन्। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले हालै भएको सत्ता समीकरणको परिवर्तन नेपालको आन्तरिक मामिला भएको बताएका छन्। नवनियुक्त अर्थमन्त्री वर्षमान पुन अनन्तसँग बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा भएको शिष्टाचार भेटमा राजदूत श्रीवास्तवले सत्ता समीकरणबाट भारतले नेपालप्रतिको धारणा परिवर्तन नगर्ने स्पष्ट पारे। सत्ता समीकरणमा भएको फेरबदल नेपालको आन्तरिक मामिला हो। उनले भने, यही कारण भारतको नेपालप्रतिको दृष्टिकोणमा कुनै फेरबदल नआउने भारत सरकारको सन्देश रहेको जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग 1.5 वर्षदेखि जारी सहकार्य सन्तोषजनक रहेको भन्दै उनले आगामी दिनमा पनि विश्वासका साथ काम गर्ने प्रतिबद्धता जनाए। बाँकेको जानकी गाउँपालिकाको मानपुर नजिकै लुटेरा समूहको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मध्यरातमा आएका 5-6 जनाको समूहले लुटपाट गर्ने क्रममा प्रतिकार गर्दा उनीहरूको चिरपट दाउराको प्रहारबाट जानकी 3 रुद्रपुर नयाँ बस्तीका सन्तोष कठरिया थारूको मृत्यु भएको हो। चिरपट दाउराको प्रहारबाट गम्भीर घाइते भएका थारूको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मध्यरात 12:30 बजेको समयमा कठरियाको घरमा जबरजस्ती प्रवेश गर्न खोजेका समूहको प्रतिकार गर्दा अज्ञात समूहले उनीमाथि चिरपट दाउराले प्रहार गरेको बाँके प्रहरी प्रमुख उपरीक्षक सुभाष चन्द्र बोहराले जानकारी दिए। लुटपाटकै उद्देश्यले आएको अनुमान गरिएको सो समूहको प्रतिकारका क्रममा मृतक कटरियाकी श्रीमती सविता राजवंशी थारू पनि घाइते भएकी छन्। नायक पल शाहले रुकुम पश्चिममा आयोजित महोत्सवमा प्रस्तुति दिएका छन्। उनी हिजो हेलिकप्टर चार्टर गरेर कार्यक्रम स्थल गएका हुन्। रुकुम उद्योग वाणिज्य सङ्घको आयोजना र कला संस्कृति पर्यटन प्रवर्धन मञ्चको सह आयोजनामा सञ्चालन भएको रुकुम पश्चिम कृषि व्यापार तथा सांस्कृतिक महोत्सवमा हिजो पलले प्रस्तुति दिएका हुन्। मुसिकोट नगरपालिका 1 खलङ्गाको बराहा टाकुरामा फागुन 18 गतेदेखि महोत्सव आयोजना भइरहेको छ।
पल शाहलाई ल्याउने हेलिकप्टर चार्टरको व्यवस्था आयोजकले मिलाएको थियो। पलले 1 लाख भन्दा बढी पारिश्रमिक पनि लिएको बताइएको छ। हेलिकप्टर चार्टरका लागि 5 लाख खर्च गरिएको उद्योग वाणिज्य सङ्घका महासचिव अनिल बुढाले जानकारी दिए। चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतन स्कुलको होस्टेलमा मृत फेला परेकी 14 वर्षीय सलिन पोखरेलको हत्या आरोपमा पक्राउ परेका 3 जनालाई फेरि म्याद थपको तयारी भएको छ। पोस्टमार्टम रिपोर्टमा बलात्कार नभएको र मृत्युको कारण पनि ह्याङ्गिङ झुन्डिएर भएको रिपोर्ट त्रिवी शिक्षण अस्पतालले दिइसकेको छ। ती तथ्यले हत्या नभएको पुष्टि गरे पनि अन्य कोणबाट अनुसन्धान भइरहेकाले तत्कालै उनीहरू रिहा नहुने जिल्ला सरकारी वकिल कार्यालय चितवनका प्रमुख शान्तिप्रसाद लुइटेलले जानकारी दिए। मृतक सलिनका परिवारले बलात्कारपछि हत्या गरिएको आरोप लगाउँदै 3 जना विरुद्ध किटानी जाहेरी दिएका थिए। सोही जाहेरीका आधारमा प्रहरीले होस्टेलका वार्डेन 48 वर्षीय कमल शर्मा पौडेल, विद्यालयका प्रधानाध्यापक 60 वर्षीय बालहरि देवकोटा र सहप्रधानाध्यापक 40 वर्षीय किरणबहादुर अधिकारीलाई पक्राउ गरेको थियो। उनीहरू विरुद्ध दोस्रो पटक थप गरिएको म्याद सकिन लागेपछि फेरि म्याद थप गर्ने तयारी भएको हो। सालिनका काका हरि पोखरेलले दिएको जाहेरीमा जबरजस्ती करणी पश्चात हत्या गरेर झुन्ड्याइएको आरोप लगाइएको छ। नेपाल क्रिकेट टिमका कप्तान रोहित पौडेलले सरकारलाई धन्यवाद दिएका छन्। हङकङ जान लागेको नेपाली टिमको विदाई समारोहमा कप्तान पौडेलले आइसिसी विश्वकप टी20 क्रिकेटको तयारीका लागि बुधबार मात्रै 5 करोड रकम निकासा गरेकोमा धन्यवाद दिँदै आगामी दिनमा पनि सरकारले नेपाली क्रिकेटको विकासका लागि थप सहयोग गर्ने विश्वास व्यक्त गरे। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।